नमस्ते। आज हामी दक्षिण कोरियाको एउटा निकै नै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ। देश अहिले एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँबाट लिइने निर्णयले उसको भविष्यको बाटो नै तय गर्न सक्छ।
हो, सरकारले देशमा देखिएको श्रम अभावलाई समाधान गर्न नयाँ आप्रवासन नीतिहरू ल्याउने विचार गरिरहेको छ। तर यी प्रस्तावहरूले राजनीतिक र सामाजिक वृत्तमा निकै ठूलो विवाद सिर्जना गरिदिएको छ।
ल, अब सुरु गरौँ यो विवादास्पद नयाँ प्रस्तावबाट। आखिर के हो त यो प्रस्ताव जसले यति धेरै बहस निम्त्याएको छ?
यो बहसको केन्द्रमा पहिलो प्रस्ताव छ अवैध आप्रवासीहरूलाई वैधानिकता दिने। मतलब जो अहिले देशमा आधिकारिक कागजात बिना बसिरहेका छन्, उनीहरूलाई कानूनी मान्यता दिने। यसलाई कतिपयले आम माफी कार्यक्रम पनि भनिरहेका छन्।
अनि दोस्रो महत्त्वपूर्ण प्रस्ताव छ E9 भिसा भएका कामदारहरूको लागि। उनीहरू जो अक्सर फ्याक्ट्रीमा निर्माण क्षेत्रमा काम गर्छन्, अब उनीहरूले आफ्नो परिवारलाई पनि कोरियामा सँगै बस्न ल्याउन पाउनेछन्। पहिले यस्तो थिएन, उनीहरू एक्लै आउनु पर्थ्यो।
हो, यही दुई प्रस्तावले समाजलाई पुरै दुई भागमा बाँडेको छ। एकातिर देशको आर्थिक आवश्यकता र मानवाधिकारको कुरा छ भने अर्कोतिर आफ्नो रोजगारी गुम्ने र सामाजिक तनाव बढ्ने गहिरो डर छ।
ठिक छ, त्यसो भए पहिले हेरौँ यो नीतिको पक्षमा के के तर्कहरू छन् त, यसले के फाइदाहरू ल्याउन सक्छ।
समर्थकहरूको तर्क के छ भने यसले सरकारलाई आप्रवासी जनसंख्याको व्यवस्थापन गर्न निकै सजिलो बनाउँछ अनि पहिलेदेखि नै यहाँको वातावरणमा घुलमिल भइसकेका दक्ष कामदारहरू सिधै औपचारिक अर्थतन्त्रमा जोडिने भए। यसले मानिसहरूलाई लुकेर बस्नुपर्ने बाध्यताबाट बाहिर निकाल्छ, जसले अपराध कम गर्न मद्दत गर्छ र ज्याला नदिने वा दुर्व्यवहार गर्ने जस्ता मानवाधिकारका समस्याहरू पनि समाधान हुन्छन्। त्यति मात्र होइन, परिवार साथमा हुँदा कामदारहरूको मनोवैज्ञानिक अवस्था पनि स्थिर हुन्छ, जसले उनीहरूको काम गर्ने क्षमता यानि प्रोडक्टिभिटी बढाउँछ। अनि अर्को कुरा, उनीहरूले अनुमति बिना काम छोडेर भाग्ने जोखिम पनि कम हुन्छ। र लामो समयको लागि हेर्ने हो भने यी नयाँ परिवारहरूले दक्षिण कोरियाको घट्दो जन्मदरको गम्भीर समस्यालाई केही हदसम्म भए पनि समाधान गर्न सक्छन् कि भन्ने आशा छ।
ल, यो त भयो पक्षको कुरा, तर यसको विपक्षमा पनि उत्तिकै बलिया तर्कहरू छन्। अब ती सम्भावित जोखिमहरू के के हुन् त्यो हेरौँ।
सबैभन्दा पहिलो र ठूलो चिन्ता हो आर्थिक। धेरैको डर के छ भने विदेशी कामदारको संख्या बढ्दा स्थानीय रोजगारीमा, खास गरी निर्माण र उत्पादन क्षेत्रमा कडा प्रतिस्पर्धा हुन्छ। यसले गर्दा कोरियाली कामदारहरूको ज्याला घट्न सक्छ वा बढ्दै नबढ्न सक्छ, किनभने जब कामदार धेरै हुन्छन्, रोजगारदाताहरूले ज्याला बढाउन आवश्यक ठान्दैनन्। रोजगारीको कुरा त छँदैछ, अर्को ठूलो चिन्ता सार्वजनिक सेवाहरूमा पर्ने दबाव हो। जब नयाँ परिवारहरू आउँछन्, उनीहरूलाई पनि बालबालिकाको हेरचाह, स्वास्थ्य सेवा र आवास चाहिन्छ। तर यी स्रोतहरू सीमित छन्, जसले गर्दा सबैका लागि प्रतिस्पर्धा बढ्छ।
अनि यसले समाजमा एक किसिमको असन्तुष्टि जन्माउन सक्छ। मानिसहरूले सोच्न थाल्छन्, हामी आफै सङ्घर्ष गरिरहेका छौँ, हाम्रो करको पैसा अरूको परिवारलाई सहयोग गर्न किन प्रयोग गर्ने? यस्तो भावना बढ्न सक्छ।
तर यो बहस आर्थिक चिन्तामा मात्र सीमित छैन। सायद सबैभन्दा गहिरो र संवेदनशील पक्ष भनेको सामाजिक प्रभाव हो। मतलब यसले कोरियाली समाजमा ल्याउन सक्ने दीर्घकालीन र सायद कहिले नफर्किने परिवर्तनहरूको डर।
यो नीतिको विरोध गर्नेहरूले अक्सर युरोपको उदाहरण दिन्छन्। उनीहरूको भनाइ के छ भने युरोपमा आप्रवासीहरूको कमजोर एकीकरणले सामाजिक घर्षण र सांस्कृतिक तनाव जस्ता गम्भीर समस्याहरू निम्त्यायो, जससँग ती देशहरू आजसम्म पनि जुधिरहेका छन्। त्यसैले यो एउटा चेतावनी हो।
यो डरको मूलमा के छ त? पहिलो हो सांस्कृतिक टकराव। चिन्ता छ कि यसले समाजमा गहिरो र कहिल्यै नपुरिने विभाजन ल्याउन सक्छ
र देशलाई एउटा यस्तो मोडमा पुर्याउन सक्छ जहाँबाट पुरानो अवस्थामा फर्कन असम्भव हुन्छ।
अब यो सामाजिक घर्षण बढ्ने कारणहरू के के हुन सक्छन् त? यहाँ केही विशेष डरहरू छन्, जस्तै आप्रवासीहरू आफ्नै छुट्टै समुदाय बनाएर बस्ने, जसलाई घेट्टो पनि भनिन्छ। उनीहरूले दक्षिण कोरियाको कानूनभन्दा आफ्नै सांस्कृतिक नियमलाई प्राथमिकता दिने अनि चाइनाटाउन जस्ता क्षेत्रहरू बन्ने जहाँ कोरियाली भाषा नै बोलिँदैन। यसले गर्दा सार्वजनिक शिष्टाचार, धर्म र मानवाधिकार जस्ता विषयहरूमा मूल्य मान्यताको टकराउ हुन सक्छ।
त्यसो भए यो स्पष्ट छ कि दक्षिण कोरिया एउटा अत्यन्तै महत्त्वपूर्ण निर्णयको सङ्घारमा छ, जसको असर दूरगामी हुनेछ। यो मुद्दाले अहिले नै समाज र राजनीतिमा ठूलो विभाजन ल्याइसकेको छ। आम मानिसदेखि राजनीतिज्ञसम्म सबै पक्ष र विपक्षमा बाँडिएका छन् र चर्को बहस भइरहेको छ।
र यस्तो अवस्थामा यदि सरकारले आम सहमति नबनाइकन यो नीति लागू गर्यो भने पहिलेदेखि नै तनावपूर्ण रहेको स्थिति झनै बिग्रन सक्छ र ठूलो द्वन्द्व निम्त्याउन सक्छ।
अन्त्यमा दक्षिण कोरिया एउटा आधारभूत दोबाटोमा छ। एकातिर देशलाई तत्काल आवश्यक परेको कार्यबल छ, अर्कोतिर सामाजिक र सांस्कृतिक एकता कायम राख्ने चाहना। र सबैभन्दा ठूलो प्रश्न यही हो, के दक्षिण कोरियाले यी दुवै कुरा एकैसाथ हासिल गर्न सक्छ?